हेलो गाइज, मनराज भ्लगमा तपाईहरुलाई स्वागत छ। साथीहरु, तपाईहरुले देख्न सक्नुहुनेछ आइसल्यान्डमा यानि कि आइस टापुमा कस्ता कस्ता टाइपका जनावरहरु बसोबास गर्छन् त भनेर तपाईहरुलाई देखाउनका लागि यो भिडियो मैले तपाईहरुलाई देखाउन गइरहेको छु। तपाईहरुले देख्न सक्नुहुनेछ आइस टापुमा हात्तीहरु पनि, हात्ती जातिका जन्तुहरू पनि बसोबास गर्दै आएका छन्। तपाईहरुले देख्न सक्नुहुनेछ यहाँ विभिन्न किसिमका जन्तुहरू बसोबास गर्दै आएका छन्। तपाईहरुले देख्न सक्नुहुनेछ यो ब्वाँसो एकदम खतरनाक हुन्छ। यो ब्वाँसो हाम्रो पहाडी भेगमा पनि पाइन्छ र हिमाली क्षेत्रमा पनि बसोबास गर्दै आएको छ। यस्तै जसो तराई भेगमा धेरै जसो गैंडाहरू पाइन्छ नि, गैंडाहरू एक सिँगे गैंडाहरू हिमाली क्षेत्रमा पनि यानि कि आइस भएको ठाउँमा पनि पाइन्छ है भन्ने कुरा तपाईहरुलाई मैले जानकारी दिन गइरहेको छु। तर नेपालको परिवेशमा नेपालमा चाहिँ पाइँदैन, तर अन्य मुलुकहरूमा पाइन्छ। तर मैले तपाईहरुलाई जस्ट जानकारीको लागि यो भिडियो कैद गरिरहेको छु। तपाईहरुले देख्न सक्नुहुनेछ यो चाहिँ हो गैंडा। गैंडा हेर्नुहोस् त। यो तपाईहरुले देख्न सक्नुहुन्छ हरिण, हरिण भन्छ नि, मेगालोसेरोस भन्दो रहेछ हैन। यो हाम्रो तराई भेगमा मात्रै पाइन्थ्यो, तर हिउँमा पनि पाइँदो रहेछ, किनकि यो खासै नेपालमा चाहिँ पाइँदैन, अन्य मुलुकहरूमा पाइन्छ। तपाईहरुले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त कति धेरै सिङहरू छ। आफ्नो रक्षाको लागि यो सिङले के त आफ्नो दुश्मनहरूलाई मारेर आफ्नो ज्यान बचाउने गर्छ यसले। हाम्रो नेपालतिर यसलाई बारासिङे पनि भन्ने चलन छ है। हिमाली चितुवा बाघ हेर्नुहोस् त, बाघ हिमाली भेगमा पनि बाघ पाइन्छ भन्ने कुरा तपाईहरुलाई देखाउन गइरहेको छु। यो चाहिँ हो मानव जातिको पहिलो पुस्ता यानि कि जङ्गली मान्छे। तपाईहरुले देख्न सक्नुहुनेछ मान्छेको पहिला सुरुवात, मान्छेको आविष्कार यहीँबाट सुरु भएको थियो। टेराटोमिस, यो पन्छी गिद्ध जातिमा पर्छ। झट्ट हेर्दाखेरि गिद्ध जस्तो र चिल जस्तो देखिन्छ, तपाईहरुले देख्न सक्नुहुनेछ। यो हिउँमा पाइन्छ, जुन ठाउँमा हिउँ पर्छ त्यो ठाउँमा यो पन्छी बसोबास गर्ने गर्छ है। म्यामथ हात्ती जाति अन्तर्गत पर्छ। यो पनि जुन ठाउँमा हिउँ पर्छ त्यो ठाउँमा विशेष गरेर पाइन्छ। झट्ट हेर्दाखेरि लामा लामा धारा भएको हात्ती जस्तै सेम हुन्छ। झट्ट जङ्गली हात्ती भने जस्तै हिमाली हात्तीमा को नामले चिनिन्छ है यो।